रेडी। आदरणीय दर्शकवृन्द, विश्व अहिले कोरोना महामारीको कारणले गर्दा आक्रान्त बनिरहेको अवस्थामा पछिल्ला घटनाक्रमहरूमा नेपालमा पनि यो कुराहरू एकदमै विकास अथवा बढ्ने क्रम जारी रहेको अवस्थामा आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले म कोरोना निको पार्न सक्छु अथवा यसको औषधि मसँग छ, इम्युन पावर बढाउने औषधि मसँग छ भनेर उहाँ आइराख्नु भएको छ र उहाँलाई लिएर आउने व्यक्तित्व हुनुहुन्छ पुण्य गौतम, जो एकदमै चर्चित व्यक्ति हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। पहिले स्वागत छ।
धेरै धेरै धन्यवाद।
यहाँको नाम बताइदिनुहोस् न पहिले।
हजुर, म लक्ष्मी ओली, आयुर्वेदिक अनुसन्धानकर्ता।
तपाईँले ल्याएको औषधिले ठ्याक्कै मान्छेलाई निको पार्छ पार्दैन, यति मात्रै भनिदिनुहोस्।
यसले इम्युनिटी बढाएर निको पार्यो भन्ने प्रमाणै छ मसँग।
पुण्य दाइमा आउन चाहे, तपाईँले उहाँलाई हामी मार्फत, मिडिया मार्फत दुनियाँलाई परिचय गराउन खोज्दै हुनुहुन्छ। कस्तो प्रकारको व्यक्ति, कति समय सम्पर्क भयो, कसरी तपाईँलाई कतिको विश्वास लाग्यो र लिएर आउनुभयो?
यस्तो भयो, उहाँ मेरो केही महिना यताको चिरपरिचित मित्र हुनुहुन्छ। यो अर्थमा उहाँ आयुर्वेदिक फिल्डमा काम गरिरहेको व्यक्ति हुनुहुन्छ र उहाँले उहाँ जस्तै एउटा आयुर्वेदिक फिल्डमा काम गरेको तर मिडियाले धेरै नचिनेको एकजना केशवप्रसाद शर्मा भन्ने व्यक्तित्व हुनुहुन्थ्यो। यसै गरी मिडियासँग परिचित गर्दा उहाँले कलेजो, क्यान्सर आदि इत्यादिको राम्रो उपचार गरेको हुनाले अहिले नाम दाम दुवै छ। उहाँ एकदम धनधान्य भएर जानुभएको छ र उहाँ अहिले पनि बिरामीहरूको आशा र भरोसाको केन्द्र हुनुहुन्छ। मैले सोचेँ यदि उहाँमा त्यो खालको विलक्षण अद्भुत प्रतिभा छ भने, त्यसलाई उहाँले प्रमाणित गर्न सक्नुहुन्छ भने, पुष्टि गर्न सक्नुहुन्छ भने यो त नेपाली जनताको लागि नयाँ धन्वन्तरी नै टप्किए जस्तो हुन्छ। त्यसले त नेपाली समाजलाई फाइदा गर्छ। आरोग्य निरोगीपन भनेको त समाजको लागि नितान्त आवश्यक कुरा हो। मान्छे रोगी हुँदै गएका छन् भन्ने हिसाबले मैले उहाँको कागजपत्र पनि हेरेँ र केही भिडियोहरू पनि उहाँले पठाउनु भएको छ। यहाँ औषधिको स्याम्पल पनि लिएर आउनु भएको छ। तर एउटा कुरा चाहिँ पक्का छ, भ्लादिमिर पुटिन रसियाको राष्ट्रपति, उहाँले कोरोना विरुद्ध रुसले भ्याक्सिन पत्ता लगायो भन्दा पनि डब्लुएचओले मान्यता दिएको छैन, अथवा दिने क्रममा होला, पाइपलाइनमा होला। यहाँ पनि धेरै ज्योतिषी, धेरै तान्त्रिकहरूले हामीसँग छ भनेर विभिन्न समयमा सामाजिक सञ्जाल तताइरहनु भएको छ। अब उहाँले आत्मविश्वासका साथ म यस्तो यस्तो काम गर्न सक्छु भनेर आउनु भएको छ। अब एक हिसाबले भन्दा उहाँको कुरा मैले सुन्दिनँ अहिले। म यस पनि भन्दिनँ, नो पनि भन्दिनँ। यसलाई एक्सपेरिमेन्ट गरेर यसलाई ल्याबमा हालेर यसको अन्तिम परीक्षा नभएसम्म ए यो एकदमै उहाँले कोरोनाको दबाई ल्याइहाल्नुभयो भनेर मैले ठोकुवा गर्न मिल्दैन। किनभने अनि अर्को कुरा पनि म भन्छु र उहाँले ल्याएको दबाई यो हुँदै होइन भनेर पनि मैले अहिले छाती ठोकेर भन्न सक्दिनँ, किनभने यो परीक्षणमा जान्छ, हुनुपर्छ। र भोलि उहाँले निको पारेको भनिएका व्यक्ति पनि आउलान् मिडियामा, अथवा ती डाक्टरहरूले पनि भन्लान् के छ त्यसको सत्यापन पुष्टि होला। कुरा चाहिँ के हो भने उहाँले मिडिया मार्फत आफ्नो कुरा राख्न पाउनुपर्छ, राख्नुहुन्छ। उहाँको कुरा सत्य वा असत्य त्यो सम्पूर्ण जिम्मेवारी उहाँकै हो। मैले केवल उहाँको कुरा चुपचाप सुन्छु र केही जिज्ञासा म फर्के किनाराको साक्षी।
म ओलीजीमै आउन चाहेँ। ओलीजी, तपाईँले जुन औषधि बनाए भनेर भनिराख्नु भएको छ, यसको परीक्षण विधि होला, ल्याब होला अथवा नेपाल सरकारसँग पनि कुनै एउटा परीक्षण गर्ने माध्यम होला, तपाईँ मिडियामा आएर यसलाई प्रमाणित गर्न खोज्दै हुनुहुन्छ?
गलत, त्यस्तो होइन। के हो त भन्दाखेरि मैले चाहिँ अहिले मात्रै होइन कि आयुर्वेदिक उपचार पहिलेदेखि गर्दै आएको हो। मैले प्रष्ट भनेको छु कि म डाक्टर होइन, म आयुर्वेदिक अनुसन्धानकर्ता हो, मेरो रिसर्च गर्ने छुट्टै सिस्टम छ। अब कुन औषधि प्रयोग गरेर कसरी आएँ भन्ने सन्दर्भको कुरा जोड्छु। हामी र हजुरबादेखि चाहिँ बाबुबाजेदेखि हजारौँ वर्षदेखि चाहिँ जस्तो चाहिँ दालचिनी भयो, गुर्जो भयो, अश्वगन्धा भयो, यी प्रयोग भएरै आएका चिजहरू हुन्। मैले तिनै चिजलाई प्रयोग गरेर बिरामीमा जो कोभिड-19 लागिसके पछाडि पोजिटिभ देखियो, उहाँहरूसँग कुनै उपाय थिएन, उहाँहरूसँग कुनै विकल्प नभएर घरमै आइसोलेसनमा बसिरहेको अवस्थामा कतैबाट उहाँका आफन्तहरू, चिनजानका मान्छेहरू आएर मसँग रिक्वेस्ट गर्नुभयो, औषधि दिनुहोस् न सर भन्नुभयो। मैले उहाँहरूलाई दिएँ। दिँदाखेरि इम्युनिटी बढाउँछ, यसले राम्रो गर्छ, हानि गर्दैन, खानुहोस् भन्दाखेरि उहाँहरूले खानुभयो। खाँदाखेरि उहाँको चाहिँ कोरोनाको जुन सिम्टम्सहरू देखिएको थियो त्यो चाहिँ हराएर गयो। हराइसके पछाडि उहाँको के भन्दाखेरि नियमित जुन टेस्ट थियो, नियमित टेस्ट गर्दाखेरि उहाँहरूले चाहिँ 4-5 दिनपछि, एकजनाले 5 दिनपछि गर्नुभयो, एकजनाले चाहिँ 6 दिन के अरे 4 दिनपछि गर्नुभयो। त्यो टेस्ट गर्दाखेरि उहाँहरूको पोजिटिभबाट चाहिँ रिपोर्ट चाहिँ नेगेटिभ आयो। त्यो नेगेटिभ आउँछ भन्ने हामीलाई आशा चाहिँ थियो, तर प्रमाणितै भइसकेको थिएन। त्यो।
त्यो भएर प्रमाणित नभएसम्म म पनि मिडियामा जान्न भन्ने थियो मेरो कुरा। अब प्रमाणितै भइसकेर मैले रिपोर्टै पाइसके पछाडि त मैले चाहिँ तथ्यको के हो त्यही कुरा सार्वजनिक गरिदिने हो होइन। त्यसमाथि अब खोज्ने, अनुसन्धान गर्ने, त्यो औषधि के हो भनेर त्यसमाथि अनुसन्धान गर्ने, त्यसमा के के केमिकल कम्पोजिसन छ भनेर हेर्ने त सरकारी ल्याबहरू छन् होइन, सरकारी विज्ञहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो चाहिँ यसमाथि चाहिँ अझै अनुसन्धानमा मिलेर जान सकिन्छ, म सहयोग गर्न तयार छु भन्ने कुरा हो।
कतिपय कोरोना संक्रमितले त मैले तातो पानी खाएर निको पारेँ भनेर पनि भनिराख्नु भएको छ। अब के यसको औषधि नै छैन, यो आफै आउँछ आफै जान्छ भनेर दुनियाँले भनिराख्दाखेरि तपाईँको औषधि चाहिँ कसरी प्रभावकारी बन्यो त?
यो औषधि मैले कोभिड-19मा मात्रै नयाँ प्रयोग गरेको हो, तर योभन्दा अगाडि पनि तपाईँको अन्य दीर्घ रोगहरू पनि मैले उपचार गरिरहेको, जस्तो बाथको भन्नुहोस् होइन, अन्य तपाईँको चाहिँ ग्यास्ट्रिक भन्नुहोस्, पुराना पुराना ग्यास्ट्रिकहरू, अनि हाड जोर्नी सम्बन्धी समस्या भन्नुहोस्, नसा सम्बन्धी समस्या भन्नुहोस्, ती उपचार गरिरहेकै म फिजियोथेरापी पढेर चेन्नईमा आएको मान्छे हो। म त्यो ब्याकग्राउन्डको हो, मेरो ब्याकग्राउन्डको कुरा गर्दाखेरि। र म यो आयुर्वेदको क्षेत्रमा 17 वर्षदेखि निरन्तर जडीबुटीको अनुसन्धान खोज अध्ययनमा लागिरहेको छु। आज तपाईँको चाइना र अमेरिकाको अथवा भारतकै कुरा गर्दाखेरि त्यहाँ पनि एउटै सब्जेक्टमा, एउटै जडीबुटीमा, मानौँ निमकै विषयमा 15-20 वर्ष 50 वर्ष उनीहरू चाहिँ खोज अध्ययन अनुसन्धान गरेर लागेका लागेछन् होइन। भनेपछि म पनि जडीबुटीमा खोज र अनुसन्धान गरेको गरेछु। त्यो गर्ने क्रममा यो औषधिले काम गर्यो, इम्युनिटी बनायो उहाँहरूको, बनाएपछि 3 जनाको रिपोर्ट नेगेटिभ आयो। नेगेटिभ आएपछि राम्रो गर्दो रहेछ भन्ने मलाई फिल भएपछि मैले यो कुरा चाहिँ अरूलाई पनि औषधि अहिले चलिरहेको छ, उहाँहरूको रिपोर्ट कलेक्सन गर्न बाँकी छ र यसलाई चाहिँ सार्वजनिक गर्नुपर्छ, सत्य तथ्य जे हो त्यही भनेर चाहिँ मैले चाहिँ यो मिडियामा ल्याउन चाहेको हो खास।
जस्तो तपाईँले हामीलाई एउटा रिपोर्टको कपी पनि दिनुभएको छ, कोरोना संक्रमित भेटिए त्यसपछि निको पनि भए भनेर, यसको सत्यता चाहिँ अलिकति बताइदिनुहोस् न।
यसको सत्य तथ्य के हो भन्दाखेरि रिपोर्ट पनि यहाँ मसँग सुरक्षितै छ।
रिपोर्ट पनि देखाइदिनुहोस् जनतालाई, क्यामेरामा देखाइदिनु होला।
जस्तो यो प्याथोलोजी तपाईँको चाहिँ यो हो Patan academy of health sciences भनेर यहाँनिर लेखेकै छ, यो खिच्न सक्नुहुन्छ हजुरहरूले।
पहिला रिपोर्ट देखाइदिनुहोस् यता हामीहरू क्यामेरामा।
अब यहाँ एउटा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि बिरामीको यहाँ पोजिटिभ अगाडि भनेर यहाँ देखेै छ अगाडि रिपोर्टहरू। त्यसपछि उहाँहरूले उहाँको अथेन्टिक जानकारीको लागि यथार्थ के हो भनेर पत्ता लगाउनका लागि उहाँको मोबाइल नम्बर पनि छ यहाँ, हजुरहरूले फोन गरेर त्यसमा जो कोहीले पनि उहाँहरूलाई सोध्न पनि सक्नुहुन्छ यो कुराको आधिकारिकता जाँच्नका लागि। त्यसपछि तपाईँको उहाँ कति दिनमा नेगेटिभ आउनुभयो भन्ने कुराको तथ्य पनि यहीँ छ। मैले बनाएको रिपोर्ट होइन, यो सरकारकै मान्यता प्राप्त संस्थाहरूबाट दिएका रिपोर्ट हुन्। यो एउटा भयो। त्यसै गरेर तपाईँको अर्को बिरामीको पनि तपाईँको चाहिँ यहाँ रिपोर्ट छ, हजुरहरूले खिच्न सक्नुहुन्छ। यहाँ पोजिटिभ भनेर प्रष्ट यो संस्थाकोले दिएको रिपोर्ट भनेर यहाँ प्रष्ट रूपमा लेखिएको छ यो पोजिटिभको रिपोर्ट। त्यसै गरेर उहाँको नेगेटिभ आएको रिपोर्ट होइन, मैले भनेका कुराहरूमा काहीँ शङ्का लागेमा यहाँ उहाँको फोन नम्बर पनि छ होइन, तपाईँहरूलाई आयुर्वेदिक औषधि खानुभएको कि भनेर सोध्न पनि सक्नुहुन्छ, उहाँहरूसँग इन्टरभ्यू पनि गर्न सक्नुहुन्छ। अब यो रिपोर्ट नेगेटिभ आयो, अर्को पनि रिपोर्ट मसँग त्यसै गरेर यहाँ छ। अनि यी सबै रिपोर्ट आइसके पछाडि अहिले कता पर्यो, यी सबै रिपोर्टहरू आइसके पछाडि मैले चाहिँ यी रिपोर्टहरू सार्वजनिक गर्नुपर्छ भनेर चाहिँ रिपोर्टहरू सार्वजनिक गर्नुपर्छ, यो कुराहरू तथ्य जे हो त्यही भनिदिनुपर्छ। यसको अर्थ म विज्ञ हो, म नै अन्तिम हो, मैले भनेकै अन्तिम ठिक, म कोरोना भाइरस मार्छु भनेको होइन। मैले इम्युनिटी बेसमा मानवको शरीरमा जुन इम्युनिटी घटेको हुन्छ त्यसलाई जडीबुटीले बढाउँछ। त्यो बढाएपछि चाहिँ के देखियो भने घटनाक्रमले पुष्टि गर्यो कि यो चाहिँ नेगेटिभ बनायो भनेर होइन। अब यसमा चाहिँ मेरो जुन कुरा हो त्यही कुरा चाहिँ मैले सार्वजनिक गर्न चाहेको हो।
हजुर, भनेपछि तपाईँको जस्तो हाम्रो रसियाले पनि 2-4 हजार जनासँग परीक्षण गर्दाखेरि डब्लुएचओले परीक्षण नै थोरै भयो भनेर मान्यता जुन दिइरहेको छैन, तपाईँ त एक दुईजनालाई मात्रै परीक्षण गरेर चाहिँ रिपोर्ट मिडियामा देखाउँदै हुनुहुन्छ। यो त हजारौँमा परीक्षण गर्दा पनि त त्यसको ठ्याक्कै तथ्य त थाहा नहुने रहेछ नि त।
धन्यवाद, यो राम्रो प्रश्न उठाउनु भयो। म नै अन्तिम विज्ञ हो, म नै अन्तिम जान्ने हो, मैले नै सबै थोक गरेँ भन्न खोजेको होइन। मैले के भनेको भने घटनाक्रमले यस्तो पुष्टि गर्यो, यसमाथि नेपाल सरकारका चाहिँ आयुर्वेदिक विभाग छन्, अन्य निकायहरू छन्, विज्ञहरू हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई म फर्मुला दिन रेडी छु, उहाँहरूसँग सहकार्य गर्न तयार छु। उहाँहरूले मलाई कसरी लिएर जाने हो यो विषयमा मैले गरेका खोज र अनुसन्धानमाथि रिसर्च होस्। यो कुराहरू मैले यस्तो आयो, यो घटनाक्रम कसरी लिने र यसलाई जनताको सम्पत्ति बनाउने नबनाउने, अहिले कोभिड सन्दर्भमा औषधि नआइरहेको अवस्थामा डब्लुएचओसँगलाई अथवा रसिया अथवा चाइनासँग आशा गर्नु परिरहेको अवस्थामा कहिले भ्याक्सिन आउने भन्ने कन्फर्म पनि छैन। त्यस अवस्थामा हामीले बनाएका जडीबुटीले जनताले त आफ्नै ढङ्गले चाहिँ गुर्जो खाइरहेकै छन्, तुलसी खाइरहेकै छन्, बेसार खाइरहेकै छन् भनेदेखि मैले चाहिँ बनाएको जुन औषधि छ यसले चाहिँ 3 जनाको चाहिँ रिपोर्ट नेगेटिभ गरिसके पछाडि मैले देख्दाखेरि त त्यो पोजिटिभ 4 दिनको 5 दिनको औषधि खाइसकेर टेस्ट गर्दा नेगेटिभ आइसकेपछि त मैले त्यसलाई नेगेटिभ भन्नै पर्यो। अब हजुरले जुन उठाउनु भयो प्रश्न, हजारौँ मान्छेलाई टेस्ट गर्नुपर्छ भन्ने कुरा, त्यो त नेपाल सरकारले अनुमति दिएर अथवा मसँग समन्वय गरेर अथवा मलाई त्यो निकायमा लगाएर मेरो चाहिँ अध्ययन र खोजलाई उहाँहरूले चाहिँ ल के रहेछ हेरौँ न त भन्नुभयो भने त त्यो गर्न सक्ने कुरा भयो, त्यसमा त दुविधै भएन। मसँग हजारौँ बिरामी त छैनन्, मैले कहाँ गएर चाहिँ हजारौँमा टेस्ट गर्ने, सरकारले पनि अनुमति दिनु पर्यो। मैले त महालक्ष्मी नगरपालिकामा म बस्छु, त्यहाँ बस्ने सन्दर्भमा उहाँहरूसँग भेट भयो, स्थानीयवासी भएको नाताले पनि अब उहाँहरूसँग म उपचार दिइरहेको हिसाबले पनि भेट भयो। भेट भएपछि उहाँहरू आएर लानुभयो, मैले दिएँ, दिएपछि रिपोर्ट आयो, रिपोर्ट जस्तो आयो मैले त्यस्तै सार्वजनिक गरेँ। अरू पनि 5-7 जना औषधि खाइराख्नु भएको छ अहिले। अब महालक्ष्मी नगरपालिकाको मेयर साहबै अहिले औषधि खाइराख्नु भएको छ मेरै, रामेश्वर श्रेष्ठ होइन, उहाँ हस्पिटलमै एडमिट भएर बस्नु भएको छ, तर औषधि मसँग झिकाएर चाहिँ खाइराख्नु भएको छ भन्ने चाहिँ उहाँले खान्छु भनेर मगाउनु भएको, अब खाइराख्नु भएको छ भन्ने मलाई विश्वास छ।
विश्वास छ, प्रमाण छैन, होइन त?
प्रमाण पनि छ, अब प्रमाणै प्रमाण नि, प्रमाण भनेको हजुर
यसलाई यसरी हेरौँ, कुरा के हुन्छ भने कोरोनाको औषधि पत्ता लाग्यो, कोरोना रोग निको भयो भन्ने कुरा आफैमा सुन्दाखेरि आश्चर्यजनक, अविश्वसनीय, इन्क्रेडिबल लाग्न सक्छ मान्छेलाई, किनभने यो एउटा असाध्य रोग हो। कुनै समयमा कोर थियो होला, अहिले कोरोना आयो होला। स्पेनिस फ्लूले दुनियाँलाई दग्ध बनायो, 5 देखि 7 करोड मान्छेको ज्यान समाप्त पार्यो। 1920 सम्म चलेको थियो स्पेनिस फ्लू। फेरि के हुँदो रहेछ भने यो हरेक शताब्दीमा यस्तो महामारी कहिले प्लेगको रूपमा, कहिले ब्ल्याक डेथको रूपमा आएको छ। जस्तो 1720 मा आयो, 1820 मा आयो, 1920 मा आयो र अहिले 2020 मा पनि आएको छ भनेर एउटा आश्चर्यजनक अद्भुत तथ्यहरू पनि गुगलले सार्वजनिक गरेको छ। तपाईँलाई एउटा कुरामा जानकारी गराउन चाहन्छु, बम्बे फ्लू भनेर इन्डियामा 1.5 करोड मान्छे मार्यो त्यतिखेर स्पेनिस फ्लूले। र यो कोरोनाले पनि पृथ्वीमा हामीले मान्छेले जति प्रकृतिमाथि दोहन गर्यो त्यसको दण्डस्वरूप मिटर ब्याजमा हामीलाई सजाय दिएको हो भनेर बुझ्नुपर्छ। र एउटा कुरा के छ भने बडे बडे देश अमेरिका, युरोप, चीन, भारत लगायतले यसको भ्याक्सिन पत्ता लगाउन सकेको छैन अथवा रुसले दावी गरेको छ र त्यसको सत्यापन अन्तिम रूपमा पुष्टि होस् हामी चाहन्छौँ, अझै पनि डब्लुटिओले मान्यता दिएको छैन भन्ने बित्तिकै त यसलाई अहिलेसम्म त अविश्वसनीय मान्नुपर्छ। तर एउटा नेपालको ठिटो, एउटा नेपालको युवाले यो कुरा मैले गरेँ है भनेर मिडियामा आउनुहुन्छ भने उहाँलाई निरुत्साहित गर्नु हुँदैन। यसको एक्सपेरिमेन्ट गरौँ, म्याक्सिमम मान्छेको बिचमा परीक्षण गरौँ, स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण होस् र उहाँले असत्य दावी गर्नुभएको छ भने अब यो कुरो पानीको फोका जस्तो फुटेर जान्छ, उहाँ आफै पजल हुनुहुन्छ, पङ्गु हुनुहुन्छ। यो सत्य भयो भने त सञ्जीवनी बुटी आइगयो नि, राम्रो हुन्छ। त्यसकारण दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। उहाँले आफ्नो कुरा मिडियामा राख्नु भएको छ। बस म फड्के किनाराको साक्षी भएको हुँ, म पुण्य गौतम।
तपाईँले जस्तो यो औषधिले ठिक पार्छ भनेर केही व्यक्तिहरूलाई दिइराख्दाखेरि आफै 100% चाहिँ यो औषधिले ठिक पार्छ भन्नेमा हुनुहुन्छ?
म त के छ भन्दाखेरि हामीले कुनै पनि कुरा दाबी गर्दाखेरि रिसर्च बेसमा गर्छौँ, अनुसन्धानकर्ताले हावातालमा बोल्न मिल्दैन। मैले के भन्छु भन्दाखेरि कोरोना भाइरस भनेको मार्ने होइन, फेरि पनि म तपाईँहरूलाई जानकारी गराउँछु, यसले मार्ने होइन, यसले कोरोना निको पार्छ भनेर चाहिँ ग्यारेन्टी गर्ने पनि होइन। हामीले के हो भने यो औषधिले के भन्दाखेरि इम्युनिटी बढाउँछ, शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। रोग प्रतिरोधक क्षमता शरीरको डेभलप भएर माथि गएपछि कोरोनाको भाइरस चाहिँ देखिँदैन शरीरमा। अब किन देखाएन ल्याबले म जान्दिनँ, त्यो टेक्निकल कुरा उहाँहरूले जान्ने कुरा हो, ल्याब टेक्निसियनहरूले त्यसको विज्ञहरूले जान्ने कुराहरू हो। मैले त के हो भने घटना जो भयो त्यो भन्ने हो। मेरो औषधि खाइसके पछाडि बढाउँछ।
तपाईँको औषधिले इम्युन पावर बढाउँछ। तपाईँको औषधि देखाइदिनुहोस् त एकचोटि।
हजुर, यो चाहिँ औषधि तपाईँको चाहिँ यो स्वरूपमा छ।
दर्शकबिन, उहाँले यो औषधि जुन देखाइराख्नु भएको छ, उहाँले के दावी गर्नुभएको छ भने यो औषधिले कोरोना जुन हाम्रो शरीरमा लाग्छ, पोजिटिभ देखाएका व्यक्तिहरूको चाहिँ नेगेटिभ बनाउँछ।
हजुर,
अहिलेसम्म मैले गरेको परीक्षणमा चाहिँ नेगेटिभ देखाएको छ, मेयर लगायतका व्यक्तिहरूले पनि विश्वासका साथ खानुभएको छ भनेर उहाँले भनिरहेको औषधि यो हो जुन उहाँले अहिले देखाइराख्नु भएको छ। तपाईँ हामीलाई यो बताइदिनुहोस्, यो दबाई जुन तपाईँले बनाउनु भएको छ, औषधि बनाउनु भएको छ, के के मिसाएर बनाउनु भएको छ यसमा?
ए पहिला त म उहाँलाई सोध्छु, यसको न्वारन के नामले गर्नु हो? हेर्दा त यो यसो मसलाको धुलो जस्तो देखिन्छ।
यसलाई मैले चाहिँ इम्युनो बुस्टर भनेर तपाईँको चाहिँ राखेको छु। इम्युन सिस्टमलाई बुस्ट गर्ने भएकोले इम्युनो बुस्टर।
ए हजुर,
पहिलो कुरा हामीले बुझ्नुपर्छ के भन्दाखेरि आयुर्वेद भनेको एउटा जडीबुटी र अथवा औषधि मात्रै होइन, होइन?
आयुर्वेद भनेको त्यो समग्र जीवन पद्धति हो, हाम्रो जीवनशैली हो, खानपानका कुराहरू हुन्, योग अभ्यासका कुराहरू हुन्, घामको कुराहरू हो, पानीको कुराहरू हो, हाम्रो चाहिँ लाइफस्टाइलका कुराहरू हुन्, होइन? यो सबै जोडेर आउने हो। औषधि त एउटा कम्पोनेन्ट, एउटा पार्ट्स हो, होइन? त्यसको एउटा पार्ट्स मात्रै हो। त्यसो हुँदाखेरि यो चाहिँ के भन्दाखेरि चाहिँ त्यसको सन्दर्भ सामग्रीसहित आउँदाखेरि यसमा तपाईँको चाहिँ 15 प्रकारका जडीबुटीहरू मिसिएको छ। अहिले मैले तपाईँलाई नाम दिँदाखेरि एक दुईवटा जडीबुटीको म जस्तो चाहिँ अश्वगन्धा, गुर्जो, भूमिअमला, असुरो लगायतका 15वटा जडीबुटी छन्, जसमा चाहिँ तपाईँको चाहिँ एन्टिभाइरल, एन्टिब्याक्टेरियल।
घोडताप्रे पनि छ।
छैन, घोडताप्रे छैन।
ए हजुर,
अनि antiviral, antibacterial, antiflu, anti allergic, hepatoprotective, डब्लुबिसीलाई चाहिँ त्यसको चाहिँ सङ्ख्यालाई बढाउने, मजबुत बनाउने यो खालका जडीबुटी छन्। र यसको विशेषता के छ भन्दाखेरि यसले चाहिँ जुन कोभिडको सिम्टम्स देखिन्छ, खोकी, तपाईँको ज्वरो, शरीरको जिउ खाने, करकर खाने, दुख्ने, डायरिया लाग्ने, त्यो खालका सिम्टम्सहरूलाई पनि यसले कभर गर्छ।
तपाईँ आफै यो औषधि बनायो भनेर दाबी गर्दै हुनुहुन्छ, तर पनि मास्कहरू लाएर हिँडेकै यहीँ तपाईँको क्यामेरामा पनि मास्क देखिरहेछ नि।
ठिक छ, यो त स्वागत योग्य कुरा हो, राम्रो प्रश्न उठाउनु भयो। हामीले के भन्दाखेरि औषधि बनायौँ भन्दैमा सामाजिक दूरी कायम गर्नु नपर्ने भन्ने होइन। सामाजिक दूरी कायम गर्नुपर्छ, भाइरस सर्न सक्छ, यसको अर्थ मास्क नलाउने भनेको होइन, मास्क लाउनुपर्छ। किन
निको पार्ने नै दबाई भइसकेपछि त टाउको दुखाइ नै भएन नि, 2-4 दिन खाने आनन्दले हिँड्ने नि।
नै यो चाहिँ यस्तो हुन्छ नि, डब्लुएचओले गाइडलाइन, जुन डब्लुएचओको गाइडलाइनहरू छन् ती गाइडलाइनलाई त हामीले फलो गर्नुपर्ने हुन्छ, होइन?
त्यसरी पनि ढुक्क भएको हो।
भाइरस हो, एउटा तपाईँको सामान्य रुगामर्की त सर्छ मान्छेलाई भनेदेखि उहाँहरूले आफ्नो प्रोटेक्सनको लागि रुमालले हाच्छिउँ गर्दाखेरि छोप्ने, होइन, मास्क लाउने गर्नुपर्छ सामान्य रुगाखोकीको बिरामीले त भन्दाखेरि। यो त तपाईँको कोभिड-19 भनेको त यो त त्यो भाइरस कडै हो, होइन? त्यसलाई चाहिँ तपाईँको चाहिँ ए यो सामान्य हो भनेर हेलचेक्र्याइँ गर्न त मिल्दैन। त्यसको अर्थ डब्लुएचओले गरेका गाइडलाइनहरूलाई फलो नगर्ने भन्ने कुरा मेरो हुँदै होइन। के हो भन्दाखेरि यो खाएर इम्युनिटी बढाउने, डब्लुएचओले गाइडलाइन जुन दिएको छ त्यो चाहिँ मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, तपाईँको चाहिँ साबुन पानीले हात धुने भन्ने कुरा त्यो त एकदम ठिक लागेको छ मलाई त, त्यो सही हो। त्यसमा मैले चाहिँ यो खाएपछि पर्दैन भन्ने कुरा होइन।
अलिकति म सन्दर्भ बाहिर गएँ। पुण्यजी निर्धक्क भएर आन्दोलनमा जानुभएको थियो, लाठी पनि बर्सियो, यो औषधिको एकदम तपाईँलाई ढुक्क भएर जानुभएको थियो क्या?
हजुर, अब मनले सोच्यो होला उहाँको झोलामा यस्तो औषधि छ भनेर, यसो अवचेतन मनमा झलक झुलुक त्यो बिम्ब पनि झल्कियो होला। खैर
ए मलाई यो 2-4 हजारको मान्छेभित्र गयो भने पनि दबाई हुने मान्छे हुँदै हुनुहुन्छ मसँग भन्ने पऱ्यो क्या?
होइन, त्यो सन्दर्भ बेग्लै हो। आन्दोलनमा जाने एउटा ऊर्जा, राप ताप, अभियान, त्यसको उद्देश्यहरू फरक हुन्छन्। यो सन्दर्भ टाइम एन्ड कन्टेक्स्टको कुरा हो, यो फरक हो। यसो भनौँ न, उहाँलाई हामी सफलताको शुभकामना दियौँ। झुटो ठहरिएमा उहाँले सहने बिहोर्ने हो, साँचो ठहरिएमा उहाँ एउटा हाइट पनि गेन गर्नुहुन्छ र दुनियाँको लागि भलाइको लागि उहाँ नयाँ धन्वन्तरी भनेर चिनिनु पनि हुन्छ। उहाँलाई बधाईका खातहरू आउनेछन्। अब यो परीक्षणमा गयो, इजलासमा उभियो, यो तर्क, यसको थप परीक्षण होला र यो सत्य पुष्टि होस् हामी चाहन्छौँ। असत्य भएमा त्यसको सहनी बिहोर्ने पक्ष उहाँकै छँदैछ। म त फड्के किनाराको साक्षी भएको हो, म पुण्य गौतम। त्यसकारण उहाँले जे जति अभिव्यक्ति बुलन्द ढङ्गले मिडियामा राख्नुभयो, म उहाँलाई पनि धन्यवाद दिन्छु।
अब यो कुरा तपाईँको मिडियामा आइसकेपछि तपाईँलाई खोज्दै यो औषधिको लागि आउँछन्, यदि उनीहरूमा निको भएन भने त्यसको जवाबदेहिता तपाईँले लिनुपर्छ नि।
मैले लिनुपर्छ निश्चित रूपमा, उहाँहरूको जवाबदेहिता पनि लिनुपर्छ, सरकारप्रतिको जवाबदेहिता पनि मैले दिनुपर्छ, आफ्नो जवाफ जे हो, होइन? र मैले त भन्ने कुरा के हो भन्दाखेरि यही सत्य कुरा जे हो, जनताको इजलासमा जनता जनार्दन भनेको सबै कुरा हुन् मेरो लागि चाहिँ, र मैले सत्य कुरा बोलिदिने हो, होइन? योभन्दा प्रतिरोध के कुरा के छ र? र मैले गलत गरेको रहेछ के कुरामा भनेदेखि कानुन बमोजिमका सजायका कुराहरू पनि छन्, होइन? त्यस पनि म स्वीकार गर्न तयार छु। किन भन्दाखेरि आफ्नो अनुसन्धानको जो कुराहरू थियो त्यो चाहिँ तपाईँको सुकरातले पनि विष दिँदा पनि पिउन रेडी हुनुभयो भनेपछि म पनि मेरो अनुसन्धानमा चाहिँ कसैले तँलाई चाहिँ तेरो अनुसन्धान फेक हो भन्दाखेरि म पत्याउनेवाला छैन। मेरो अनुसन्धान चाहिँ जो छ यसमाथि खोज होस्, उहाँहरूको चाहिँ के के गर्नुपर्ने छ अध्ययन होस्।
तपाईँ ढुक्क हुनुहुन्छ आफ्नो अनुसन्धानमा, होइन त?
म ढुक्क छु एकदम, कुनै शङ्का मलाई छैन।
भनेपछि तपाईँले अब नेपालीलाई कोरोनाबाट बचाउन सक्नुहुन्छ।
सकिन्छ भन्ने मेरो दृढ विश्वास छ अझै पनि। र कोरोनाको तपाईँको पोजिटिभ भएको भेन्टिलेसनमै हाल्नुपर्ने स्थितिको बिरामीलाई चाहिँ यसले काम नगर्ला, तर त्योभन्दा अरू बिरामीहरू जो हुनुहुन्छ उहाँहरूका लागि यो औषधिले पूर्ण रूपमा काम गर्छ भन्ने कुरा म जनतालाई साथ।
फेरि यो तपाईँले फेरि यो कुरा बताइराख्दा सामान्य बिरामी त आफै निको हुन्छन् भनिरहेको छ नि त, अप्ठ्यारो बिरामी लाई पो निको पार्नुपर्ने अवस्था देखिन्छ त यहाँ त।
अप्ठ्यारै परेको बिरामी भनेको कस्तो भन्दाखेरि जस्तो चाहिँ सिम्टम्स देखिएको भनौँ, सिम्टम्स देखिएको खोकी आउने, ज्वरो आएको, अनि तपाईँको चाहिँ पेट दुख्ने, जिउ करकर खाने, त्यस्तो सिम्टम्स देखिएकोलाई पनि यो औषधिले काम गर्छ।
इम्युन एकदमै इम्युन पावरले नभ्याएको हो भेन्टिलेटरमा गएको भनेको, तपाईँको इम्युन पावरले भ्याएको मान्छे त जाँदै जाँदैन भेन्टिलेटरमा।
अब यस्तो छ, यसको चाहिँ के भन्दाखेरि यस्तो छ, यो सङ्क्रमित भनेको तपाईँको चाहिँ कतिमा सिम्टम्स देखिन पनि सक्छ, कतिमा नदेखिन पनि सक्छ।
त्यो छ है। त्यही त तपाईँले यो कुरा भनिराख्दाखेरि मैले के तर्क गरिरहेको छु भने जसमा सङ्क्रमणको त सङ्केत देखिँदैन अथवा जसलाई देखिएर पनि ऊ निको हुनतिर लाग्छ उसलाई त आफ्नै शरीरको इम्युन पावरले काम गर्यो, जसलाई गरेन त्यो व्यक्ति मात्रै भेन्टिलेटरमा जाने हो।
मैले गरेको अब यस्तो छ, मैले भन्नुपर्ने कुरा के हो भने यसमा अनुसन्धान गरेर अझै यसलाई पावरफुल बनाउनु पर्ने होला, शक्तिशाली बनाउनु पर्ने होला, त्यसको विषयमा मैले खोज गर्ने बाँकी छ। तर भेन्टिलेटरमा गइसकेको अवस्थामा त यसले काम गर्दैन, म त यो अहिले सुरुमै भन्छु होइन। अब तपाईँहरूले भन्नुहोला कि चाहिँ आफै पनि निको हुन्छ, आफै पनि निको हुने भएदेखि त त्यत्र मान्छे फेरि किन मर्थे होइन? सबै त सबैलाई निको हुँदैन पनि, सबै भेन्टिलेटरमा जाँदैनन् पनि होइन,
सबैको इम्युन पावर
यस्तो
हुँदैन।
हुँदैन, त्यो कारणले गर्दा केही मरिरहेको अवस्था छन्।
अब दुधलाई दुध, यस्तो अब अन्त्य गरौँ यसलाई, यो संवादलाई, किनभने निष्कर्ष आइसक्यो। दुधलाई दुध जस्तो, पानीलाई पानी जस्तो छुट्याउने जिम्मेवारी मेडिकल विभागको पनि छ, सम्बन्धित सरकार निकाय वाला निकायको यसमा ध्यान आकर्षण होस्।
यस अब यसमा के भन्दाखेरि इम्युनिटीमा काम गर्छ औषधिले, तर भेन्टिलेसनमा जान आँटेकोले चाहिँ मलाई निको पार्नुपर्छ भनेर चुनौती दिँदाखेरि म सुरुमै भेन्टिलेसनमा जाने अवस्थामा यो औषधिले काम नगर्न सक्छ, नदिनुहोस् भनेर म आफै भनिरहेको छु नि होइन। त्योभन्दा बाहेकका पोजिटिभ देखिएका केस, नेगेटिभको कुरा होइन होइन, सिम्टम्स देखिएका केस, नदेखिएका केस पनि होइन, काम गरिरहेछ नि त। मैले त त्यो बेसलाई आधार मानेर उहाँहरूको रिपोर्ट पनि आइसके पछाडि नेगेटिभ आइसकेपछि अनि यो कुरा त बाहिर सार्वजनिक गर्नुपर्छ भनेर बोलेको कुराहरू हो होइन। अब यसमा चाहिँ मैले कुनै चाहिँ यसमा लुकाउनु पर्ने, ढाँट्न पर्ने विषय छैन।
तपाईँले प्रचारका लागि प्रचार गरिएको त होइन नि, यो यथार्थ त हो नि।
यो घाम जत्तिकै छर्लङ्ग छ। म अहिलेबाट होइन कि विगत 17 वर्षदेखि म जडीबुटीको क्षेत्रमा, आयुर्वेदको क्षेत्रमा अनुसन्धान गरेर मेरो युट्युबमा पनि भाइरल भएका निकै भिडियोहरू छन्। म भाइरल हुन कुनै जरुरी छैन यो विषयमा। मैले भाइरल विषय हुन विषय थुप्रै छन् मेरा। मैले यो विषयमा मात्रै सर्च गरेको होइन कि मैले योग गरेर चाहिँ तपाईँको चाहिँ अरू अरू गरेका कुराहरू पनि थुप्रै छन् होइन। मैले हातै काटेर सार्वजनिक गरेको कुराहरू तपाईँले भिडियोमा पाउनुहुन्छ, लक्ष्मी ओली भनेर सर्च गर्नु भने युट्युबमै पाउनुहुन्छ होइन। मैले त्यस्तो रिसर्च गरे भएको हुनाले म रिसर्च बेसमा काम गर्ने मान्छे हो। 3 करोड जनतालाई मात्रै साक्षी राखेर मैले मेरो कुराहरू गर्नुपर्छ। त्यसो हुँदाखेरि यदि म कानुनी तवरबाट उम्किएँ भने पनि जनताको नजरबाट त म गिर्छु नि, त्यसो हुँदा म गिर्ने काम गर्दिनँ।
हस् त लक्ष्मी ओली,
जे उहाँले के भन्नुभएको छ भने सुन्नुहोस् है, असत्य ठहरिएमा सौला बुझौँला र सत्य ठहरियो भने त मैले धेरै नेपालीको जय कल्याण, मानव समुदायकै हित गर्न सक्छु भन्नुभएको छ।
एकदम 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 एकदम
यसको पुरा जिम्मेवारी उहाँको हो। म फड्के किनाराको साक्षी बनेर उहाँका वर्णनहरू सुनेको।
एकदम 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 सही कुरा गर्नुभयो पुण्य सरले।
अब यसलाई अन्त्य गरौँ हामीले।
पुण्य सरले एकदम सही कुरा गर्नुभयो। यही हो तथ्य।
यो खाने चाहिँ कसरी के गरी खानुपर्छ?
यो जडीबुटीको सन्दर्भमा कुरा गर्दाखेरि जस्तो यो सङ्क्रमितले पनि खान सकिन्छ, सङ्क्रमण नभएकोले पनि खान सकिन्छ। यो एक चम्चा बिहान दिउँसो बेलुका तपाईँको चाहिँ मनतातो पानीमा पकाएर अथवा चिसै पानीमा पनि घोलेर पिउन सकिन्छ। यो चाहिँ तपाईँको चाहिँ खाना अथवा नास्ता खाएको आधी घन्टा पछाडि खाने हो। यसले सुगर पनि बढ्न दिँदैन, प्रेसर पनि बढ्न दिँदैन। तर धेरै प्रेसर लो जसको छ, 60का मुनि मतलब 40, 60का मुनि 30 त्यस्तो अवस्था छ भने उहाँहरूलाई चाहिँ प्रेसर लो हुने कारणले गर्दाखेरि त्यसमा चाहिँ बिरे नुन अथवा सिधे नुन भन्छ, त्यो मिसाएर मात्रै खानुपर्ने हुन्छ।
यो जुन तपाईँले बिरामी भनेर यहाँ कागज देखाइराख्नु भएको छ, यो बिरामीलाई अहिले फोन गर्न मिल्छ?
मिल्छ मिल्छ, अहिले फोन गरेर तपाईँले सोध्न पनि सक्नुहुन्छ, त्यो तपाईँहरूको इच्छाको कुरा हो।
ल पुण्य दाइले फोन गर्नुहोस् एकपल्ट मिडियाको सामु। ल त
लो एकचोटि लगाएर देखाउनुहोस् त।
लु भएन। पुण्य दाइले कल गर्नुहुन्छ, पुण्य दाइ बोल्नुहुन्छ। छर्लङ्ग पानीको पानी, दुधको दुध, एक्ज्याक्टली।
पानीको पानी, दुधको दुध भइहाल्छ।
छर्लङ्ग।
तपाईँहरू फोन यहाँ नम्बर छँदैछ होइन।